नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले अकबर बीरबलको कथा लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। मुगल साम्राज्यको सुनौलो युग थियो। दिल्लीको विशाल दरबारमा सम्राट अकबरको शासन चल्थ्यो। उनको राज्यमा धन, समृद्धि र शक्ति प्रशस्त थियो। तर अकबरको मन सधैँ नयाँ कुरा सिक्न र चुनौतीको सामना गर्न उत्सुक रहन्थ्यो। उनको दरबारमा नवरत्न भनिने 9 जना बुद्धिमान व्यक्तिहरू थिए, जसमध्ये बीरबल सबैभन्दा चतुर र प्रिय थिए। बीरबलको हास्य बुद्धि र समस्याको समाधान गर्ने अद्भुत क्षमताले अकबरलाई सधैँ प्रभावित पार्थ्यो। तर कहिलेकाहीँ अकबरलाई बीरबलको यो बुद्धिको घमण्ड भएको जस्तो लाग्थ्यो र उनले बीरबललाई कठिन प्रश्न वा पहेली सोधेर उनको परीक्षा लिन्थे। एउटा चिसो जाडोको साँझ थियो। दरबारमा ठूलो भोजको आयोजना गरिएको थियो। चारैतिर रंगीचंगी पहिरनमा सजिएका दरबारीहरू, गीत संगीतको माहौल र स्वादिष्ट परिकारको सुगन्धले वातावरण रमाइलो बनेको थियो। अकबर सिंहासनमा बसेर सबैलाई नियालिरहेका थिए। उनको दाहिने हातमा रातो रंगको गिलास थियो, जसमा उनले बेला बेला रक्सीको चुस्की लिइरहेका थिए। अचानक उनको नजर बीरबलतिर गयो, जो एक कुनामा बसेर हाँस्दै अर्का दरबारीसँग कुरा गरिरहेका थिए। अकबरको मनमा एउटा विचार आयो। उनले सोचे, बीरबल सधैँ मेरो प्रश्नको जवाब सजिलै दिन्छन्। आज म यस्तो पहेली सोध्छु जसले उनको बुद्धिलाई पनि हल्लाइदिनेछ। अकबरले हात उठाएर सभालाई शान्त पारे। सबैको ध्यान उनीतिर गयो। उनले गम्भीर स्वरमा भने, सबै सुन, आज म मेरो प्रिय मन्त्री बीरबलको परीक्षा लिन चाहन्छु। म एउटा यस्तो प्रश्न सोध्नेछु जसको जवाफ दिन संसारमा कसैलाई पनि सम्भव छैन। यदि बीरबलले जवाफ दिन सकेनन् भने उनले यो दरबार छाट्नु पर्नेछ। सभामा एकाएक खैला बैला मचियो। कोही आश्चर्यमा परे, कोही उत्साहित भए। बीरबल भने शान्त रहे। उनले हल्का मुस्कान सहित अकबरतिर हेरे र भने, महाराज, तपाईको आज्ञा शिरोधार्य छ। कृपया आफ्नो प्रश्न राख्नुहोस्। अकबरले एकछिन सोचे। उनको मनमा धेरै विचारहरू आए, तर उनले एउटा यस्तो पहेली रोजे जुन सुन्दा साधारण लाग्थ्यो तर जवाफ दिन अति कठिन थियो। उनले बीरबललाई हेरेर भने, बीरबल, यो संसारमा सबैभन्दा ठूलो कुरा के हो जुन देखिँदैन, छुन सकिँदैन, तर सबैले यसलाई महसुस गर्छन्? तिमीलाई जवाफ दिन 3 दिनको समय दिन्छु, तर याद रहोस्, यदि जवाफ गलत भयो वा तिमीले जवाफ दिन सकेनौ भने तिमी यो दरबारबाट बाहिरिन पर्छ। सभामा सन्नाटा छायो। सबैले सोच्न थाले, यो पहेलीको जवाफ के हुन सक्छ? कसैले मनमा नै आकाश होला भन्ठाने, कसैले हावा होला कि भन्ने अनुमान गरे। तर यी सबै देखिन्थे वा छुन सकिन्थे। अकबरको पहेलीको गहिराई बुझ्न कसैलाई पनि सम्भव भएन। बीरबलले भने शिर झुकाएर भने, महाराज, म 3 दिनभित्र जवाफ लिएर आउनेछु। त्यसपछि उनी दरबारबाट बाहिरिए। बीरबल आफ्नो घर फर्किए। उनको मनमा अकबरको प्रश्न बारम्बार घुमिरहेको थियो। उनले सोचे, यो संसारमा सबैभन्दा ठूलो कुरा जुन देखिँदैन, छुन सकिँदैन, तर सबैले महसुस गर्छन्, यो के हुन सक्छ? उनले आफ्नो किताबहरू पल्टाए, पुराना ग्रन्थहरू पढे, तर कतै पनि सही जवाफ भेटेनन्। पहिलो दिन बित्यो, तर उनको मनमा कुनै स्पष्टता आएन। दोस्रो दिन बीरबल गाउँतिर निस्किए। उनले सोचे, सायद साधारण मानिसको जीवनमा यो जवाफ लुकेको छ। उनी एउटा सानो गाउँमा पुगे जहाँ किसानहरू खेतमा काम गरिरहेका थिए। उनले एउटा बुढो किसानलाई सोधे, बाबा, तपाईलाई यो संसारमा सबैभन्दा ठूलो कुरा के लाग्छ? बुढाले हाँस्दै भने, हामीलाई त खेत र अन्न नै ठूलो लाग्छ बाबु, तर यो त देखिन्छ र छुन पनि सकिन्छ। बीरबल निराश भए, तर उनले हार मानेनन्। त्यही दिन साँझ उनी एउटा मन्दिरमा पुगे। त्यहाँ एउटा साधु ध्यान गरिरहेका थिए। बीरबलले उनलाई आफ्नो प्रश्न सुनाए। साधुले लामो सास फेरेर भने, यो संसारमा ईश्वर नै सबैभन्दा ठूलो हो। उनी देखिँदैनन्, छुन सकिँदैन, तर हरेक आत्माले उनलाई महसुस गर्छ। बीरबलले यो जवाफ मनन गरे। यो सही हुन सक्थ्यो, तर उनलाई लाग्यो कि अकबरले योभन्दा फरक र गहिरो जवाफ खोजिरहेका छन्। दोस्रो दिनको रात बीरबल थकित भएर सुत्न गए। उनको मन अझै पनि अकबरको पहेलीमा अल्झिएको थियो। राति उनले एउटा अनौठो सपना देखे। सपनामा एउटा विशाल जंगल थियो जहाँ एउटा बुढो बुद्धिमान मानिस उभिएको थियो। त्यो मानिसले बीरबललाई भने, तिमीले जवाफ खोजिरहेका छौ, तर तिमीले आफूलाई बुझ्न सकेका छैनौ। यो संसारमा सबैभन्दा ठूलो कुरा तिमी भित्रै छ।
बीरबल झस्किएर बिउजिए। उनको मनमा अचानक एउटा विचार आयो, तर यो विचार पूरा गर्न उनले अकबरसँग एउटा खेल खेल्न पर्ने भयो। बीरबल बिउजिएपछि उनको मनमा सपनाको कुरा बारम्बार घुमिरह्यो। यो संसारमा सबैभन्दा ठूलो कुरा म भित्रै छ, उनले आफैसँग प्रश्न गरे। उनले सोचे, के यो मेरो बुद्धि हो, मेरो आत्मा वा अरू केही? तर उनलाई थाहा थियो कि बीरबलले यस्तो साधारण जवाफ स्वीकार गर्ने छैनन्। अकबरको पहेलीको जवाब यस्तो हुनुपर्थ्यो जसले उनको मन र मस्तिष्क दुवैलाई चकित पारोस्। बीरबलले निश्चय गरे कि उनले यो पहेलीलाई केवल जवाफले मात्र होइन, एउटा चतुर योजनाले पनि जित्नुपर्छ। तेस्रो दिन बिहान बीरबल दरबारमा गएनन्, बरु उनले आफ्नो विश्वासपात्र नोकरलाई एउटा सन्देश लिएर अकबर कहाँ पठाए। सन्देशमा लेखिएको थियो, महाराज, म आज दरबारमा उपस्थित हुन सक्दिन। म तपाईँको पहेलीको जवाफ खोज्न एउटा यात्रामा निस्किएको छु। तपाईँ मलाई भोलिसम्मको समय दिनुहोस्। यदि म जवाफ लिएर आइन भने म स्वयं दरबार छोड्नेछु। यो सन्देश पढेपछि अकबर मुस्कुराए। उनलाई बीरबलको यो चाल रोचक लाग्यो। उनले सोचे, बीरबलले फेरि कुनै नयाँ खेल रचेका छन्। ठिक छ, म हेर्छु उनले के ल्याउँछन्। यता बीरबल गाउँको एउटा सानो पसलमा पुगे। त्यहाँ उनले एउटा पुरानो कारिगरलाई भेटे जो काठका अनौठा सामानहरू बनाउँथे। बीरबलले उनलाई एउटा विशेष वस्तु बनाउन अराए, एउटा सानो काठको बाकस जसको भित्र एउटा रहस्यमय संरचना हुन्थ्यो। कारिगरले बीरबलको कुरा सुनेर अचम्म मान्दै भने, यो त धेरै अनौठो छ, यसको अर्थ के हो? बीरबलले हाँस्दै भने, यो मेरो जवाफको एउटा हिस्सा हो, तिमीले समयमै बनाइदेऊ। कारिगरले रातभरि काम गरेर त्यो बाकस तयार पारिदिए। चौथो दिन बिहान बीरबल हातमा त्यो काठको बाकस लिएर दरबारमा प्रवेश गरे। दरबारमा सबै दरबारीहरू उत्साहित थिए। अकबरको अनुहारमा कौतूहलता र चुनौतीको भाव मिश्रित थियो। बीरबलले अकबरको अगाडि गएर शिर झुकाए र भने, महाराज, म तपाईँको पहेलीको जवाफ लिएर आएको छु, तर यो जवाफ सुन्न अघि म तपाईँसँग एउटा सानो खेल खेल्न चाहन्छु। अकबरले टाउको ठाडो पार्दै भने, खेल? यो कस्तो चाल हो बीरबल? बीरबलले शान्त स्वरमा भने, महाराज, तपाईँले मलाई पहेली दिनुभयो, अब म तपाईँलाई एउटा पहेली दिन्छु। यदि तपाईँले मेरो पहेलीको जवाफ दिनुभयो भने म तपाईँको प्रश्नको जवाफ दिनेछु। यदि तपाईँले जवाफ दिन सक्नु भएन भने मलाई यो दरबार छोड्नु पर्दैन। सभामा हाँसो र कौतूहलको माहौल बन्यो। अकबरलाई यो प्रस्ताव मन पर्यो। उनले भने, ठिक छ बीरबल, तिम्रो पहेली सुनाऊ। बीरबलले हातमा रहेको काठको बाकस अगाडि राखे। त्यो बाकस सानो थियो, तर त्यसको बनावट अनौठो थियो। यसमा एउटा सानो ढोका थियो जुन खोल्दा भित्र अर्को सानो ढोका देखिन्थ्यो र त्यसभित्र फेरि अर्को। बीरबलले भने, महाराज, मेरो पहेली यो हो, यो बाकसभित्र के छ जुन नदेखिन्छ, न छुन सकिन्छ, तर यो बाकस खोल्ने हरेकले यसलाई महसुस गर्छ। अकबरले बाकसलाई ध्यानले हेरे। उनले ढोका खोले, भित्र अर्को ढोका देखे, फेरि खोले, फेरि अर्को। यो क्रम 5 पटकसम्म चल्यो, तर बाकसभित्र केही पनि देखिएन। अकबर रिसाउँदै भने, बीरबल, यो त खाली छ, तिमीले मसँग ठट्टा गरेका हौ। बीरबलले शान्त मुस्कानसहित भने, महाराज, यो खाली छैन, यसभित्र तपाईँको पहेलीको जवाफ छ, तर पहिले तपाईँले मेरो पहेलीको जवाफ दिनुपर्छ। अकबरले गहिरो सोचमा डुबेर बाकसलाई फेरि हेरिरहे। उनले सोचे, यो बाकस खोल्दा मलाई के महसुस भयो, कौतूहल, आश्चर्य वा अरू केही? तर उनले ठोस जवाफ दिन सकेनन्। अन्तत उनले हार मानेर भने, ठिक छ बीरबल, म यो पहेलीको जवाफ दिन सक्दिनँ, अब तिमी मेरो प्रश्नको जवाफ देऊ। बीरबलले बाकस उठाए र भने, महाराज, तपाईँको प्रश्न थियो, यो संसारमा सबैभन्दा ठूलो कुरा के हो जुन देखिँदैन, छुन सकिँदैन, तर सबैले महसुस गर्छन्। मेरो जवाफ हो आशा। सभामा सन्नाटा छायो। अकबरले सोधे, आशा यो कसरी? बीरबलले व्याख्या गरे, महाराज, आशा यो संसारको सबैभन्दा ठूलो शक्ति हो। यो आँखाले देखिँदैन, हातले छुन सकिँदैन, तर हरेक मानिसले यसलाई आफ्नो मनमा महसुस गर्छ। जब म तपाईँको पहेलीको जवाफ खोज्न निस्किएँ, मलाई आशाले नै डोरायो। यो बाकस खोल्दा तपाईँले पनि आशा महसुस गर्नुभयो, केही पाइन्छ कि भन्ने आशा। यो संसार आशामै चल्छ। किसानले बिउ रोप्छ आशामा कि फसल उब्जिन्छ। यो दरबार चल्छ आशामा कि तपाईँको शासन सधैँ बलियो रहन्छ। आशा नै सबैभन्दा ठूलो छ, किनभने यो कहिल्यै समाप्त हुँदैन। अकबर चुपचाप सुन्दै थिए। उनको मनमा बीरबलको जवाफले गहिरो प्रभाव पार्यो। उनले सोचे, साँच्चै आशा बिना यो संसार चल्न सक्दैन। उनले मुस्कुराउँदै भने, बीरबल, तिमीले फेरि मलाई हरायो। तिमी मेरो दरबारको साँचो रत्न हौ।
बिरबलले दरबारमा आफ्नो जवाफ प्रस्तुत गरिसकेपछि सबैले ताली बजाए, तर कथाको वास्तविक रोमाञ्च त्यति बेला सुरु भएको थियो जुन दरबारका कुनै पनि दरबारीलाई थाहा थिएन। बिरबलले अकबरलाई आशा भनेर जवाफ दिएका थिए, तर उनको मनमा अझ एउटा शंका बाँकी थियो। उनले सोचे, मेरो जवाफले महाराजलाई प्रभावित त गर्यो, तर यो पूर्ण सत्य हो कि होइन? सायद यो पहेलीको जवाफ अझ गहिरो छ। यही सोचले उनलाई फेरि नयाँ यात्रामा डोरायो। त्यस रात जब दरबारमा सबै सुतिरहेका थिए, बिरबल चुपचाप आफ्नो कोठाबाट बाहिर निस्किए। उनले आफ्नो नोकरलाई भने, म फेरि गाउँतिर जाँदैछु, यदि कसैले सोध्यो भने भन कि म आफ्नो परिवारलाई भेट्न गएको छु। नोकरले टाउको हल्लायो, तर उसको मनमा कौतूहल थियो। बिरबलले आफ्नो पहिरन बदले, एउटा साधारण लुगा लगाए, टाउकोमा पगरी बाँधे र हातमा एउटा लट्ठी लिएर गाउँको बाटो लागे। उनको मनमा सपनाको त्यो बुढो मानिसको कुरा घुमिरह्यो, सबैभन्दा ठूलो कुरा तिमी भित्रै छ। त्यो आवाजले उनलाई बारम्बार सोच्न बाध्य बनायो। उनले सोचे, के यो आशा मात्र हो वा यो भन्दा ठूलो अरू केही छ? उनको यात्रा अब पहेलीको जवाफ पुष्टि गर्न र आफ्नै मनको शंकालाई हटाउनका लागि थियो। बिरबल एउटा सानो गाउँमा पुगे, जहाँ रातको समयमा पनि एउटा सानो मेला लागिरहेको थियो। त्यहाँ मानिसहरू नाचिरहेका थिए, गीत गाइरहेका थिए र केही पसलहरूमा रमाइला खेलहरू चलिरहेका थिए। बिरबल त्यही भिडमा मिसिए। उनले एउटा बुढी महिलालाई देखे जो एउटा सानो टोकरीमा रंगीचंगी ढुङ्गाहरू बेचिरहेकी थिइन्। ती ढुङ्गाहरू सामान्य थिएनन्। प्रत्येक ढुङ्गामा एउटा अनौठो चित्र कोरिएको थियो। बिरबलले उत्सुकतावश सोधे, आमा, यी ढुङ्गाहरू केका लागि हुन्? बुढीले मुस्कुराउँदै भनिन्, यी ढुङ्गाहरूले मानिसको मनको कुरा बताउँछन्। तिमीले एउटा छान र यो तिमीलाई तिम्रो भविष्यको संकेत दिन्छ। बिरबलले हाँस्दै एउटा ढुङ्गा उठाए। त्यसमा एउटा सानो सूर्यको चित्र थियो, जसको बीचमा एउटा आँखा कोरिएको थियो। बुढीले ढुङ्गा हेरेर भनिन्, तिमी एउटा ठूलो सत्यको खोजीमा छौ, तर यो सत्य तिमीले तब मात्र भेट्छौ जब तिमीले आफ्नो मनको आँखा खोल्छौ। यो कुराले बिरबलको मनमा झट्का दियो। उनले सोचे, के यो संकेत हो? मेरो मनको आँखा के यो पहेलीको जवाफसँग जोडिएको छ? उनले बुढीलाई धन्यवाद दिए र अगाडि बढे। तर त्यो रात उनको यात्रा त्यत्तिकै रोकिएन। गाउँबाट निस्किएपछि बिरबल एउटा घना जंगलमा पुगे। रात गहिरिँदै थियो र जंगलमा उल्लुको आवाज बाहेक अरू केही सुनिँदैन थियो। अचानक उनले टाढा एउटा उज्यालो देखे। उनी त्यतैतिर गए। त्यहाँ एउटा सानो झुपडी थियो र त्यसको अगाडि एउटा बुढो साधु आगो तापिरहेका थिए। यो साधुको अनुहार बिरबलको सपनाको त्यही बुढोसँग मिल्दोजुल्दो थियो। बिरबलले नम्रतापूर्वक भने, बाबा, म एउटा जवाफको खोजीमा यहाँसम्म आएको छु। तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ? साधुले बिरबललाई हेरेर भने, तिमीले जवाफ पाइसकेका छौ, तर तिमीलाई विश्वास छैन। तिमीले आशा भन्यौ, तर यो संसारमा आशा भन्दा पनि ठूलो कुरा छ। त्यो कुरा तिमी भित्रै छ, तर तिमीले त्यसलाई बुझ्न सकेका छैनौ। बिरबलले सोधे, त्यो के हो बाबा? साधुले हाँस्दै भने, म तिमीलाई सिधै भन्दिन, तर एउटा कुरा याद राख। यो संसारको सबैभन्दा ठूलो कुरा त्यो हो जुन हरेक मानिसमा हुन्छ, तर कोही पनि त्यसलाई पूर्ण रूपमा बुझ्न सक्दैन। तिमी आफै खोज। साधुको कुराले बिरबलको मनमा झनै कौतूहल पैदा गर्यो। उनी भोलिपल्ट बिहान दरबार फर्किए, तर दरबारमा उनको अनुपस्थितिमा एउटा ठूलो षड्यन्त्र भइरहेको थियो। अकबरका केही दरबारीहरू जो बिरबलको बुद्धिबाट जल्थे, उनलाई हटाउने योजना बनाइरहेका थिए। उनीहरूले अकबरलाई भने, महाराज, बिरबलले तपाईँको पहेलीको जवाफ दिए पनि उनले तपाईँसँग खेल खेले। यो दरबारको अपमान हो, उनलाई सजाय दिनुपर्छ। अकबरले यो कुरा सुने र उनको मनमा शंका उत्पन्न भयो। जब बिरबल दरबारमा फर्किए, अकबरले उनलाई कडा स्वरमा सोधे, बिरबल, तिमी फेरि कहाँ गएका थियौ? तिमीले मेरो पहेलीको जवाफ दिइसक्यौ, तर अब मलाई लाग्छ कि तिमीले मसँग लुकाउने प्रयास गर्यौ। सत्य बोल। बिरबलले शान्त स्वरमा भने, महाराज, म तपाईँको पहेलीको जवाफलाई पक्का गर्न गएको थिएँ। मलाई लाग्यो कि आशा मात्र पूर्ण जवाफ नहुन सक्छ। मैले फेरि खोजे र अब म तपाईँलाई नयाँ जवाफ दिन चाहन्छु। तर यो जवाफ सुन्न अघि म तपाईँसँग एउटा अनुरोध गर्छु। मलाई यो दरबारको सत्य जाँच्ने मौका दिनुहोस्। अकबरले बिरबलको कुरा सुनेर अनुमति दिए। बिरबलले सभामा सबै दरबारीहरूलाई बोलाए। उनले भने, महाराज, यो संसारमा सबैभन्दा ठूलो कुरा आशा होइन, बरु विश्वास हो। यो देखिँदैन, छुन सकिँदैन, तर हरेक मानिसले यसलाई महसुस गर्छ। म यहाँसम्म आइपुगे किनभने मलाई आफूमाथि विश्वास थियो।
तपाईले मलाई यो पहेली सोध्नुभयो किनभने तपाईलाई मेरो बुद्धिमाथि विश्वास थियो, तर यो दरबारमा केही यस्ता मानिस छन् जो विश्वासको सट्टा ईर्ष्या र छलमा चल्छन्। बिरबलको यो कुराले षड्यन्त्रकारी दरबारीहरूको अनुहार फिक्का भयो। बिरबलले अगाडि भने, महाराज, मैले मेरो यात्रामा यो पनि पत्ता लगाएँ कि तपाईको दरबारमा तपाईको विरुद्ध योजना बनिरहेको छ। यी दरबारीहरूले मलाई हटाएर तपाईको शासन कमजोर पार्न चाहन्छन्। यो सुनेर बिरबल क्रोधित भए। उनले ती दरबारीहरूलाई पक्रन आदेश दिए र सत्य खुलासा भयो। अन्तमा अकबरले बिरबललाई अँगालो हालेर भने, तिमीले मेरो पहेलीको जवाफ मात्र दिएनौ, मेरो दरबारको रक्षा पनि गर्यौ। साँच्चै विश्वास नै सबैभन्दा ठूलो कुरा हो। बिरबलले दरबारमा षड्यन्त्रको पर्दाफाश गरेपछि अकबरको क्रोध आकाश छुयो। उनले ती दरबारीहरूलाई तुरुन्तै बन्दी बनाउन आदेश दिए। तर बिरबलको मनमा अझै शान्ति थिएन। उनले सोचे, यो षड्यन्त्र यति सानो होइन, यी दरबारीहरू पछाडि अरू कोही शक्तिशाली व्यक्ति हुनुपर्छ। उनले अकबरलाई भने, महाराज, यो कुरा यहीँ रोकिँदैन, मलाई अनुमति दिनुहोस्, म यो षड्यन्त्रको जरा खोज्न चाहन्छु। अकबरले गम्भीर स्वरमा भने, बिरबल, तिमीले मेरो विश्वास जितिसकेका छौ, तर यो काम खतरनाक हुन सक्छ, तिमी सावधान रहनु। बिरबलले शिर झुकाएर भने, महाराज, म यो दरबारको सम्मान र तपाईको शासनको रक्षाका लागि जे पनि गर्न तयार छु। त्यस रात बिरबल फेरि दरबारबाट बाहिर निस्किए। उनले आफ्नो पहिचान लुकाउन एउटा साधुको भेष धारण गरे। लामो दारी, सेतो लुगा र हातमा एउटा कमण्डल। उनको गन्तव्य थियो दिल्लीको पुरानो बजार, जहाँ गुप्तचरहरूले षड्यन्त्रकारीहरूको भेटघाट हुने सूचना दिएका थिए। दिल्लीको पुरानो बजार रातको समयमा पनि जीवन्त रहन्थ्यो। पसलहरूमा मसला, रेशम र सुनका गहनाहरूको व्यापार चलिरहेको थियो। बिरबल त्यहाँ पुग्दा उनले एउटा सानो चिया पसलको छेउमा तीनजना मानिसहरूलाई फुसफुसाउँदै गरेको देखे। उनीहरूको पहिरन सामान्य थियो, तर उनीहरूको कुराकानीले बिरबलको ध्यान खिच्यो। एउटाले भन्यो, बिरबलले हाम्रो योजना बिगारिदियो, अब हामीले उसलाई बाटोबाट हटाउनै पर्छ। अर्कोले थप्यो, तर हामीले उसलाई यो कुरा थाहा नदिई गर्नुपर्छ, ऊ निकै चतुर छ। तेस्रो व्यक्तिले भने, हाम्रो मालिकले भनेका छन्, यदि बिरबल हटेन भने अकबरको सिंहासन हाम्रो हातमा आउने छैन। बिरबलले यो कुरा सुनेर छक्क परे। उनले सोचे, यी मानिसहरू को हुन् र यिनीहरूको मालिक को हो? उनी चुपचाप त्यहाँबाट हिँडे र एउटा योजना बनाउन थाले। उनले आफ्नो विश्वास पात्र गुप्तचरलाई बोलाएर ती तीनजनालाई पछ्याउन लगाए। गुप्तचरले केही घण्टापछि फर्केर आएर भने, उनीहरू एउटा पुरानो हवेलीमा गए। त्यहाँ एउटा ठूलो मान्छे बसेको छ, तर उसको अनुहार मैले देखिन। बिरबल राति नै त्यो हवेलीतिर लागे। हवेली सहरको बाहिरी भागमा थियो, जहाँ घना जंगलहरूले घेरिएको एउटा सुनसान ठाउँ थियो। हवेलीको ढोका बन्द थियो, तर एउटा सानो झ्यालबाट उज्यालो बाहिर आइरहेको थियो। बिरबलले चुपचाप झ्यालबाट भित्र हेरे। त्यहाँ एउटा लामो टेबल वरिपरि पाँचजना मानिस बसेका थिए। बीचमा एउटा व्यक्तिको अनुहार लुकाउने गरी पर्दा झुन्डिएको थियो। त्यो व्यक्तिले गम्भीर स्वरमा भन्यो, बिरबल हाम्रो बाटोको काँडा बनेको छ। उसलाई हटाउन हामीले उसको कमजोरी पत्ता लगाउनुपर्छ। एउटा सहायकले भने, उसको कमजोरी उसको बुद्धि नै हो। हामीले उसलाई एउटा यस्तो जालमा फसाउनुपर्छ जहाँ उसको बुद्धि काम नलागोस्। बिरबलले यो कुरा सुनेर मुस्कुराए। उनले सोचे, मेरो बुद्धि नै मेरो कमजोरी, ठिक छ, म यिनीहरूलाई यही बुद्धिले हराउँछु। उनले त्यहाँबाट फर्केर एउटा चतुर योजना बनाए। भोलिपल्ट बिहान बिरबल दरबारतिर फर्किए। उनले अकबरलाई भने, महाराज, मैले षड्यन्त्रको जरा पत्ता लगाएँ, तर यो कुरा सबै दरबारीको अगाडि खुलासा गर्न चाहन्छु। कृपया आज साँझ सभा बोलाउनुहोस्। अकबरले सहमति जनाए। साँझ दरबारमा सबै दरबारी जम्मा भए। बिरबलले एउटा ठूलो काठको बाकस लिएर सभामा प्रवेश गरे। त्यो त्यही बाकस थियो जुन उनले पहिले अकबरको पहेलीको जवाफ दिन प्रयोग गरेका थिए। उनले सभालाई सम्बोधन गर्दै भने, महाराज, यो दरबारमा केही मानिसहरूले तपाईको सिंहासन हत्याउने सपना देखेका छन्। उनीहरूले मलाई हटाउन खोजे किनभने म उनीहरूको बाटोको अवरोध हुँ। तर आज म उनीहरूलाई यहाँ ल्याएको छु। सबै आश्चर्यमा परे। बिरबलले बाकस खोले र त्यहाँबाट एउटा ठूलो ऐना बाहिर निकाले। उनले ऐनालाई दरबारीहरूको अगाडि राखे र भने, यो ऐनामा आफ्नो अनुहार हेर, जो दोषी छ उसको मनले उसलाई गाली गर्नेछ। यो देखेर षड्यन्त्रकारी दरबारीहरूको अनुहार फिक्का भयो। उनीहरूले एकअर्कालाई हेरे र एकजना डरले काँप्न थाल्यो। अकबरले यो देखेर तुरुन्तै पहरेदारलाई बोलाए र ती दरबारीलाई पक्रन लगाए।
सबै षड्यन्त्रकारी पक्रिएपछि बिरबलले अकबरलाई भने, महाराज, मैले तपाईँको पहेलीको जवाफ फेरि सोचे। विश्वास नै सबैभन्दा ठूलो हो, तर यो विश्वासको आधार भनेको सत्य हो। यो देखिँदैन, छुन सकिँदैन, तर हरेकले यसलाई महसुस गर्छ। यो दरबार सत्यमा चल्छ। मैले सत्य खोजे र यो षड्यन्त्रको पर्दाफाश गरे। अकबरले गहिरो सास फेरेर भने, बिरबल, तिमीले मेरो पहेलीलाई मात्र होइन, मेरो राज्यको रक्षा पनि गर्यौ। तिमी साँच्चै मेरो सबैभन्दा ठूलो विश्वास हौ। त्यस दिनदेखि अकबर र बिरबलको सम्बन्ध झनै बलियो भयो। दरबारमा सत्य र विश्वासको महत्व सबैले बुझे। बिरबलको त्यो काठको बाकस र ऐना दरबारको एउटा स्मृति चिन्ह बन्यो, जसले हरेकलाई सम्झाउँथ्यो सत्य र विश्वास नै जीवनको सबैभन्दा ठूलो शक्ति हो। बिरबलले दरबारमा षड्यन्त्रकारी दरबारीहरूलाई पर्दाफाश गरेपछि सभामा सन्नाटा छायो। तर बिरबलको मनमा अझै एउटा प्रश्न बाँकी थियो। हवेलीमा पर्दा पछाडि बसेको त्यो रहस्यमयी व्यक्ति को थियो? उनले यो कुरा अकबरलाई भनेनन्, किनभने उनलाई थाहा थियो कि यो रहस्य आफै खोल्नुपर्छ। त्यस रात उनी फेरि त्यही हवेलीतिर लागे। हवेलीमा पुग्दा त्यहाँ पहिले भन्दा बढी पहरेदारहरू थिए। बिरबलले आफ्नो साधुको भेषमा चुपचाप हवेलीको पछाडिको बाटो खोजे। त्यहाँ एउटा सानो ढोका थियो जुन पहरेदारको नजरबाट टाढा थियो। उनले ढोका खोलेर भित्र पसे। हवेलीको भित्री भाग अँध्यारो थियो, तर टाढाबाट आवाजहरू आइरहेका थिए। बिरबल चुपचाप त्यतैतिर गए। त्यहाँ एउटा ठूलो कोठामा चारजना मानिसहरू बसेका थिए। बीचमा त्यही पर्दा थियो र पर्दा पछाडिको व्यक्ति बोलिरहेको थियो। उसको स्वर गम्भीर र शक्तिशाली थियो। उसले भन्यो, बिरबलले हाम्रा मानिसहरूलाई पक्रायो, तर हाम्रो योजना अझै सकिएको छैन। हामीले अकबरलाई नै कमजोर बनाउनुपर्छ। बिरबलले यो कुरा सुनेर छक्क परे। उनले सोचे, यो व्यक्ति को हो जसले महाराजको सिंहासनमाथि आँखा गाडेको छ? उनले चुपचाप पर्दाको नजिक गए र एउटा सानो चिराबाट भित्र हेरे। पर्दा पछाडि बसेको व्यक्ति अकबरको आफ्नै नातेदार जफर खान थिए। जफर खान लामो समयदेखि अकबरको शासनबाट असन्तुष्ट थिए। उनले दरबारमा आफ्नो प्रभाव बढाउन धेरै प्रयास गरेका थिए, तर अकबरको बिरबलप्रतिको विश्वासले उनको योजना सफल भएको थिएन। बिरबलले यो देखेर मनमा नै सोचे, यो षड्यन्त्र दरबारभित्रकै हो। अब मसँग समय छैन, यो कुरा महाराजलाई तुरुन्तै बताउनुपर्छ। बिरबल राति नै दरबार फर्किए। उनले अकबरलाई एउटा निजी कोठामा भेटे र सबै कुरा सुनाए। अकबरले यो सुन्दा पहिले त विश्वास गरेनन्। उनले भने, बिरबल, जफर मेरो आफ्नै रगत हो। उसले ममाथि यस्तो विश्वासघात गर्ला र? बिरबलले शान्त स्वरमा भने, महाराज, सत्य कहिलेकाहीँ कठोर हुन्छ, तर यो सत्य नस्वीकार्दा तपाईँको राज्य खतरामा पर्न सक्छ। मसँग एउटा योजना छ। यदि तपाईँले मलाई अनुमति दिनुभयो भने म जफरलाई यहाँ ल्याउँछु र उसको अपराध सबैको अगाडि खुलासा गर्छु। अकबरले लामो सास फेरेर भने, ठिक छ बिरबल, तिमीलाई मेरो पूर्ण विश्वास छ, यो काम गर। बिरबलले आफ्नो गुप्तचरहरूलाई जफरको हवेलीमा पठाए। उनीहरूले जफरलाई एउटा बहानामा दरबार ल्याए। जफर दरबारमा आउँदा उनको अनुहारमा कुनै डर थिएन। उनले अकबरलाई हेरेर भने, महाराज, मलाई किन यहाँ बोलाउनु भयो? अकबरले बिरबलतिर हेरे। बिरबल अगाडि आएर भने, जफर खान, तपाईँले यो दरबारको विरुद्ध षड्यन्त्र रच्नुभयो। तपाईँका मानिसहरूले मलाई हटाउने योजना बनाए र तपाईँले महाराजको सिंहासन हत्याउने सपना देख्नुभयो। के यो सत्य होइन? जफर हाँसेर भने, बिरबल, तिमीसँग कुनै प्रमाण छैन। यो सब तिम्रो मनगढन्ती कथा हो। बिरबलले मुस्कुराउँदै आफ्नो हातमा रहेको एउटा पत्र निकाले। त्यो पत्र जफरले आफ्ना सहयोगीलाई लेखेको थियो, जुन बिरबलले हवेलीबाट चोरेका थिए। पत्रमा स्पष्ट लेखिएको थियो, बिरबल हटेपछि अकबर कमजोर हुनेछ र सिंहासन हाम्रो हातमा आउनेछ। यो देखेर जफरको अनुहार फिक्का भयो। उनले केही बोल्न खोजे, तर अकबरले हात उठाएर रोके। अकबरले क्रोधित स्वरमा भने, जफर, तिमीले मेरो विश्वासमाथि धोका दियौ। तिमीलाई यो दरबारबाट निर्वासित गरिनेछ। जफरलाई दरबारबाट निकालिएपछि सभामा शान्ति छायो। अकबरले बिरबललाई हेरेर भने, बिरबल, तिमीले मेरो पहेलीको जवाफ मात्र दिएनौ, मेरो राज्य र परिवारको सम्मान पनि जोगायो। तिमीले भनेको सत्य र विश्वास नै यो संसारको सबैभन्दा ठूलो कुरा हो। बिरबलले शिर झुकाएर भने, महाराज, म केवल मेरो कर्तव्य पूरा गरेको हुँ। यो दरबार मेरो घर हो र तपाईँ मेरो सम्मान। त्यस दिनदेखि दरबारमा एउटा नयाँ परम्परा सुरु भयो। हरेक वर्ष अकबरले एउटा पहेली सोध्थे र बिरबलले त्यसको जवाफ दिन्थे। तर यो खेल अब केवल मनोरञ्जनका लागि मात्र थिएन। यो सत्य र विश्वासको महत्व सम्झाउने एउटा प्रतीक बन्यो। जफरको निर्वासनपछि दरबारमा शान्ति र समृद्धि फर्कियो। बिरबलको बुद्धि र चतुरताको चर्चा देश विदेश फैलियो। एउटा साँझ जब अकबर र बिरबल दरबारको छतमा बसेर सूर्यास्त हेर्दै थिए। अकबरले सोधे, बिरबल, तिमीलाई यो जीवनको सबैभन्दा ठूलो पाठ के लाग्छ? बिरबलले मुस्कुराउँदै भने, महाराज, जीवनको सबैभन्दा ठूलो पाठ यो हो, सत्य र विश्वासले हरेक अन्धकारलाई उज्यालो बनाउँछ। हामीले आफूमाथि र अरूमाथि विश्वास गर्न छोड्नु हुँदैन, किनभने यो विश्वासले नै हामीलाई अगाडि बढाउँछ र सत्यले नै हामीलाई बलियो बनाउँछ। अकबरले बिरबलको काँधमा हात राखेर भने, तिमी सही छौ बिरबल, यो सन्देश हामीले सधैँ सम्झनुपर्छ। त्यसपछि उनीहरू दुवैले सूर्यास्तको सुन्दर दृश्य हेरे र दरबारमा शान्तिको नयाँ युग सुरु भयो। यो रहेको थियो अकबर बीरबलको कथा। कथामा बिरबलको यात्रा, षड्यन्त्रको पर्दाफाश र सुखद अन्त्यसहित सत्य र विश्वासको सन्देश समेटिएको छ। बिरबलको चतुरताले अकबरको राज्यलाई बचायो र दरबारमा फेरि शान्ति स्थापित गर्यो। यो कथा हरेक श्रोताहरूलाई यो सन्देश दिन्छ कि जीवनमा कठिनाईहरू आए पनि सत्य र विश्वासले हामीलाई सधैँ विजयी बनाउँछ। आजको कथा सकिएको छ। अकबर बीरबलको कथा तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।